यो नक्सा भन्दैन मोटे नक्सा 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 होइन यसलाई।
ए
आज चाहिँ खुब मजा आइरहेछ, आज चाहिँ सँगसँगै हिँडेको। अस्तिको हामी आफू को हो र भनेको यहाँ रहेछ यार।
म त भुस्या कुकुर।
अनि नमस्ते, आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी खास गरी याङ्जाकोट जाँदैछौँ। बाटो चाहिँ अलिकति नराम्रो छ। मैले आज चाहिँ खास गरी बसेर स्टार्ट गरेन कि यसै गुड्दै गुड्दै स्टार्ट गरेँ है। तपाईँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। नमस्ते, हामी याङ्जाकोट जाँदैछौँ।
हामी चाहिँ हिँड्यो है अब चट्ट लाएर।
ल एकछिन है, अब यहाँनिर अब हामी चाहिँ पेट्रोल हाल्न लाग्यो साथीहरूसँग, पेट्रोल हाल्नु पऱ्यो। अब हामी अहिले अब याङ्जाकोट जानु पऱ्यो। अलिकति बाटो त अब 1-2 घन्टाको बाटो छ।
हामी यहाँ माछा पोखरी आइपुग्यो है।
सङ्गम टोल क्रस गऱ्यौँ याङ्जाकोट जाने बाटोमा। हामी चाहिँ यता बुद्ध चोकबाट छिरेको, खास गरी बुद्ध चोक हुँदै अब सङ्गम चोक हुँदै ठ्याक्क सङ्गम टोलबाट मियापाटनतिर आइपुग्यो।
मियाँपाटन आयो।
मियापाटनबाट हामी कहाँ जान्छ अरे? मियापाटनबाट यता के खोलातिर जान्छ होइन?
मियाँपाटन चाहिँ चट्ट लाएर चिराउँछ है। यहाँ चाहिँ
यो चाहिँ मस्जिद होइन, यो मस्जिद
मस्जिद हो है। यो चाहिँ चिराउँछ हो, यहाँ मिठो पाउँछ है।
फेमस। ल साथीहरूले चाहिँ बाटो मिस गरेर अलि लामो बाटो गएछ, हामी चाहिँ सर्टकट आइदियो। यतापट्टिबाट आउनु पर्ने, साथीहरूलाई कुरिरहेको छ। खोइ उतापट्टि देखो, पछाडि देखाउ त,
केटाहरू यहाँ खाजा खानलाई चट्ट लाएर है बसेछ है, टक्क लाएर। ओ यो भद्रकाली स्कुल है।
ल साथीहरूलाई तल भनेर सर्टकट कुरेको बसेको, साथीहरू फेरि यता खाजा खाने यता भनेर आयो, यता फेरि आयो हामी। त यस्तो चौतारो सौतारो छ यहाँबाट होइन, राम्रो छ। अब हामी यहाँ खाजा खान, ए यहाँ खाजा खाने भनेर यता खाजा के खाने हामी? के खाजा खाने हामी?
त्यहाँ देखाउनु
ल म त दुनोट हान्ने, समोसा हान्ने, दुनोट हान्ने, सब खाइदिने हो म त। ल समोसा दुनोट, ब्रेडमा के भन्छ त्यसलाई, ए ब्रेड चप पनि रहेछ, तरकारी पनि रहेछ, चिया पनि खा, कालो चिया खाऊँ म त एउटा।
ब्रेड चप, तरकारी, चिया। तर यो नाना थरी हाल्दैन म, यो खिचेको मात्रै हाल्दैन। एकदम प्रोफेसनल पाराले
यो भुजुङ खाजा घरको समोसा हो यो। यो चाहिँ भुजुङ गाउँको चाहिँ यो फोटो रहेछ। यो चाहिँ विशेष
नक्सा नक्सा
गरी यो नक्सा भन्दैन मोटे नक्सा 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 होइन यसलाई, फोटो हो यो फोटो।
ए
यो लोकेसन चाहिँ भुजुङ खाजाहरूको लोकेसन चाहिँ के भन्छ यो ठाउँलाई?
भद्रकाली स्कुलको चौतारी अगाडि।
ए भद्रकाली स्कुल चौतारी अगाडि। जम यार जम, कति बसिरहने? ल सक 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 सबै सक सक्यो, ल सक्यो सक्यो, मेरो त लास्ट है। ल काउ खोला आइपुग्यो। काउ खोलामा चाहिँ टक्क रोक्यो एकछिन है, केही सामानहरू किन्न लाग्छ। अब सिक्लेस, तपाईँहरू सिक्लेस जानुहुन्छ भने यहाँबाट जीपहरू बसहरू अलिक तलबाट पनि पाउँछ, काउन्टरहरू धेरै छ। के किन्न लाग्यो केटाले, फलफुल किन्न लाग्यो होला। हामी चाहिँ खास गरी याङ्जाकोट जानु लाग्यो। हामी चाहिँ यहाँ केटाहरू यहाँ छ। कहाँ जानु लाग्यो मोटे?
एङ्जोकोट जान लाग्यो त, एङ्जोकोट।
याङ्जाकोट।
म त
ल है साथीहरू, यता पारीबाट चाहिँ सिक्लेस जाने हो। अब हामी यतापट्टि त त्यो पुलबाट चाहिँ, यहाँ पुल देखिरहेछ, पुलबाट चाहिँ हामी याङ्जाकोट जाने हो है। अब हामी याङ्जाकोटको बाटो अगाडि बढ्दैछौँ। तपाईँहरूलाई अझै बाटोहरू अझै देखाउँदै जानेछ के कस्तो हुँदो रहेछ। अब मेरो युट्युब भ्लग भनेको यस्तै हो, अब जहाँ जहाँ बाटोको अवस्था कस्तो छ त्यस्तै देखाउँदै जाने हो। खासै अब त्यति बोल्न पनि सकिन्न होइन, केही कन्टेन्ट सन्टेन्ट पनि क्रिएट गर्न सकिन्न। अब म चाहिँ जस्तो छ त्यस्तै देखाउँदै हिँडिरहेको छु। तपाईँहरूले अब यसैमा खुसी मान्नुहोस्, मैले यति नै सकेको छु, कोसिस गर्नेछु। बाटो चाहिँ यहाँबाट चाहिँ तपाईँको अब गाडकोट के अरे होइन, अब यहाँ चाहिँ बाटो चाहिँ पुरै पिच छ, धेरै राम्रो रहेछ, बाटो चाहिँ पिच नै रहेछ ल है। तपाईँहरू पनि अब पोखराबाट याङ्जाकोट जाने विचारमा गर्दै हुनुहुन्छ भने बाटो चाहिँ राम्रो छ है। हामी चाहिँ राम्रो नै छ भनेर आएको छु। अब पुरा जब अब वहाँसम्म गएपछि अब थाहा हुन्छ।
साथीहरू न लाएर उता जाँदैछ, अर्को साथी आउँदैछ। टक्क लाएर ल हेर्नुहोस्।
यस्तो बाटो देखेको चाहिँ मलाई मजा लाग्छ क्या।
सनराइज पनि छ।
यो पनि त तरिका हो नि त।
यो
पहिरो क्षेत्र रे, पहिला पहिला त यो पहिरो आउँथ्यो होला, अहिले चाहिँ खासै पहिरो त्यस्तो आउने जस्तो चाहिँ देखेको छैन। अलिअलि कम गयो, आउनु त आउँछ होला, अझै कम।
पुरा चढाइ रहेछ है। ल यता यता देखो त, चिते पानी रे, यो चिते पानी। मेरो घर खास गरी चिते पानी हो। अब यो टर्निङ त केटाहरू बबाल उकालो रहेछ है।
टाढै उकालो छ है। यो
टर्निङ आइदियो त मलाई थाहै छैन।
उता हेर्नुहोस् है, ल त्यहाँ पछि भेट्छ है, टक्क लगाएर माथि।
यो पनि त छैन। ल ठुला ठुला स्वारा, ठुला स्वारा यता जाने रहेछ होइन। बवाल रहेछ ल। गाडा काटेर जन्म क्षेत्र रे जनावरहरू नै आउँदो रहेछ होइन। यस्तोमा चाहिँ अब जनावरहरू भनेको अब सिम्पल अब जराया सराया मात्र आउने त होइन, मिर्ग सिर्ग मात्र, बाघ पनि आउँछ, अलिक रिक्स पनि हुन्छ नि फेरि। वडा कार्यालय जाने कति नम्बरको वडा हो यता फेरि बाटो त नेपालको बाटो त पहाड पहाड जताततै। केटा रन्केको हेर यहाँ अलिकति यसो ब्रेक हानेको मैले, केटाहरूलाई बाटो पाएर अगाडि गइसक्यो। टर्निङ सर्निङ रहेछ। अनि यो के अरे हामी याङजोकोट होइन, याङजोकोट जाँदा चाहिँ अलिकति उकालो आएर फेरि ओह्रालो यसो झरेर अनि फेरि तल खाल्डोमा झरेर अनि त्यहाँबाट फेरि उकालो चढ्नुपर्छ अरे।
होइन, त्यस्तो उकालो पनि
त्यस्तै भन्छ हामीलाई यहाँनिर गाइडले, मोटे गाइडले। ठिक छ। आज चाहिँ खुब मजा आइरहेछ आज चाहिँ सँगसँगै हिँडेको। अस्ति त हामी सिक्लेस जाँदा चाहिँ अलिकति साथीहरूले पहिला चाहिँ सिक्लेस जाँदाखेरि अलिकति फाटाफुट्टो हिँडेर अलिक मजा आएको थिएन, आज सँगसँगै हिँडेर यस्तो रमाइलो भइरहेको छ होइन साथीहरू। यो सागर मुकुर लाग्यो क्या हो यो। ल यो टर्निङमा चाहिँ टक्क रोक्यो हामी है। टक्कै यो टर्निङमा चाहिँ रात माटे रे, रातो माटो हुनु पनि रात माटे रे, रातो माटो थियो अरे। त्यहाँ अलिकति रातो देखिरहेको छ, यस्तो राम्रो हिमालहरू देखिरहेको थियो है। तर के दामी थियो यस्तो ठाउँहरू। आज अलिकति मौसम खुलेको छैन, हजुर आउँछ फोटो खिच्ने भन्छ, फोटो खिच्दैन केटाहरू खै, त्यो सब अनुहार राम्रो आउँदैन भनेर होला फोटो खिच्दैन, यस्तै छ है। ल दामी दामी यस्तो ओह्रालोमा यार होइन हामी यस्तो साधन यस्तो राम्रो ब्रेकहरू भएर झार्न गाह्रो भएर छ यार। यो मान्छेले साइकल झारेको छ हेर्नुहोस् त। बाटो चाहिँ पुरै उकालो ओह्रालो रहेछ जाँदा चाहिँ, अब आउँदा चाहिँ अलिक उकालो हुन्छ। बाटो चाहिँ फेरि सबै राम्रै छ, ढलान पिच ढलान पिच गर्दै भन्ने छ। अब यो चाहिँ कहाँ ठाउँ हो? 5-3 किलोमिटर छ अरे घामडुङ घामडुङ घामडुङ। अनि माथिल्लो भैँसीहरू चाहिँ यताबाट जाने रहेछ, यताबाट जाने रहेछ। यो सिमलको रुख लागेको छ मलाई, यस्तो राम्रो फुल फुल्छ, सिमलको फुल भन्ने हो। हो सिमलको फुलै हो। नेपाल यस्तै त पाखा परेर खनेर पहिरो जाने मेन प्रब्लम, खालि ठेकदारलाई दिने है, त्यस्तै त। खासरी यो खन्नु आवश्यकता त छ, तर कतिको भन्ने कुरा मात्र हो कि। अब यो अब खन्न दिएपछि अब बढी नै खनिहाल्छ। भैँसी भन्ने ठाउँमा अब अरू हेटौँडा जानेतिर पनि भैँसी भन्ने ठाउँ यस्तै यस्तै होचो ठाउँलाई भैँसी भन्छ, के होचो ठाउँलाई नै भैँसी भन्छ। अह सब बस्ती भएको ठाउँ रहेछ यस्तो होइन, खेत सेत भएको ठाउँ रहेछ, खोलाको ठाउँ। त्यो अघि हामीलाई गाइड भाइले, मोटे भाइले, हाम्रो गाइड चाहिँ मोटे छ। मादी नदी भैँसे पुल, ल मादी नदीको भैँसे पुल चाहिँ यही रहेछ ल। यसलाई हामी क्रस गरेर गयौँ। ओहो खोला त पालै आइरहेछ त, खोला त ठुलो रहेछ त अहिले यस्तो बेला पनि यसरी हो नि
काम हुँदैछ।
कन्स्ट्रक्सन कन्स्ट्रक्सनै कन्स्ट्रक्सन, ढुङ्गा सुङ्गा झर्छ, सावधान अबराएर हिँड्नुपर्छ।
वास्तवमा त्यो हो यो है, सेकेन्ड
धुलो उडायो बाहिरको बाटोमा। अघि ओह्रालो ओह्रालो झऱ्यो, अब यो खोला झऱ्यो, अब उकालो उकालो जाने रहेछ क्या। अहिले आउँदा यहाँनिर ओह्रालो ओह्रालो, फेरि अघिल्लो ठाउँ उकालो उकालो जाने रहेछ। यी विकासको कामहरू भइरहेछ भइरहेछ, सम्पन्न चाहिँ कतै पनि छैन। यहाँबाट कता जाने रहेछ? काँडे यता, ए तल कता जाने हो यो? कता जान्छ यता? मोटे कता जान्छ त्यहाँबाट? यस्तो खतरा ढुङ्गा यार, बाटोको बिच बिचमा के के भेट्छ भेट्छ, अब जाँदै जाँदा। लेखेको यहाँ खोइ छोडो त के लेखेको केटाहरू? ए नो इन्ट्री लेखेको छ है, बाइक स्कुटर नो इन्ट्री लेखेको। ल यहीँबाट गइदिएछ केटाहरू।
अहिले समाज
कस्तो झोलुङ पुलमा त मान्छे पो हिँड्ने साधन लाने हो त यार।
मूर्खहरू उहाँ पुग्यो हेर न यार, कस्तो मुला रहेछ केटाहरू के गर्छ। यता लिएर आउँछ क्यामेरा। ल सिमल चौर भन्ने ठाउँ आइपुग्यो हामी है। यहाँ चाहिँ सिमल चौरबाट नि अर्कै माथि जानुपर्ने रहेछ, केटाहरू नि अलि अगाडि अगाडि रहेछ। ल बाटो बिचमा चाहिँ अब विकास काम भने जता पनि भइरहेछ, कामहरू भइरहेछ। काङलाङ कुङलुङ बाटो छ है, यस्तो फेरि चिप्लिहाल्छ। ल याङ्जाकोट आउँदाखेरिको बाटोको अवस्थाले गर्दाखेरि यस्तो यस्तो हुन्छ यी मान्छे है, धुलै धुलो।
यता सिन देखाउनु यता।
खै केटाहरू कस्तो हो होला, मोटेको ठिक ठिकै धुलो रहेछ, सबभन्दा धुलो त मैले खाएँ। यस्तो माथिको याङ्जाकोट देउराली स्वागत छ भन्छन्, अब स्वागत ल धन्यवाद, स्वागत गर्नुभयो। अब यहाँबाट चाहिँ यो चाहिँ के रहेछ, यो के कार्यालय कार्यालय होला, यता यता जानुपर्ने रहेछ। ल यो त यता गयो है, यता यता जानुपर्ने रहेछ। गाउँमा यो जस्तो लाग्यो मलाई। याङ्जाकोट ल ऊ माथि लेखेर रहेछ, ऊ रहेछ यहाँ मोमो पोखरी है, पोखरी। अब फेरि आयो, जहाँ पनि यस्तै हो, घर सर भएको ठाउँमा चाहिँ ठ्याक्क बजार जस्तो अथवा गाउँ आएपछि चाहिँ त्यहाँ चाहिँ ढलान सलान बाटो राम्रो गरेको हुन्छ। मादी गाउँपालिका है, मादी गाउँपालिका। याङ्जाकोटमा आइपुगेँ। याङ्जाकोटमा बाटो चाहिँ यता चाहिँ याङ्जाकोटमा चाहिँ ढलान रहेछ। ठ्याक्कै याङ्जाकोट आएपछि चाहिँ बिचतिर चाहिँ अलिकति बनाउँदै रहेछ, धुलो पनि मजाले खायो धुलो। यता यता गाउँ चाहिँ यस्तो रहेछ है। यहाँबाट गयो तिनीहरू है। ल यस्तो पहिला गोरेटो बाटोमा चाहिँ होइन यसरी बाइक कुदाउँदैछ है, ए ढुङ्गा ढुङ्गा ओछ्याएको ठाउँमा। ओहो यो त बवाल छ नि। यो त यो घर हेर, घर ढुङ्गा ढुङ्गाले है। हामी बनाउनु पर्ला जस्तो अहिले है, टिकटक बनाउनु पर्ला जस्तो यहाँ।
लोकल जस्तै है।
टिकटक बनाउनु पर्ला जस्तो। त्यो जुन हामीले कबड्डीको सिन गऱ्यो नि, त्यो चाहिँ यहाँ गर्नु पर्ला जस्तो लाग्यो क्या। पुरै पुरै है, खत्रै रहेछ यार। यहाँबाट टर्निङ टर्निङ
ओइ ओहो,
बाटो त डेन्जर छ है, खतरा रहेछ यार, दामी रहेछ ल यार।
ऊ त्यो मन्दिर भनेको होला कि है सुमन?
होइन यहाँ कहाँसम्म हो यतै राख्नु। ल याङ्जाकोटको गाउँ है। यहाँ ठ्याक्क हामी यता साधन रोक्यो यसो होइन। यहाँनिर सानो पसल पनि रहेछ, अनि यसो चौतारी पनि रहेछ, यसो गेट सेट रहेछ। अनि के लेख्या यो? ओए यहीँ हो सुटिङ भएको मोटे, ए हेर नि यहाँ, ए हो र आफू को हो र भनेको यहाँ रहेछ यार। ए, आफू को हो र गाउँघरमा आएको रमाइलो छुट्टै छ। गाउँघर त के भन्नु, होमस्टेहरू पनि छ यहाँ, यस्तो राम्रो ठाउँ छ। यस्तो के भयो भने
एक घन्टै नबुझ।
यस्तो राम्रो ठाउँमा भाइ भाइ के छ? त्यो wire नतान न यार, त्यो वायर के हो भाइ यार?
What's up, my
त्यो इम्पोर्ट युएसएबाट भएको भाइ, यहाँको पसलहरूमा किने जस्तो लाग्यो।
ओके छ।
युएसएको इम्पोर्ट हो यार त्यो यार, मेरो यार डाटा केबल यार, के गरे यार।
अब चाहिँ हामी चाहिँ मोटे भाइको घर जाँदैछौँ। हेलो।
ल सटर त यस्तो छ, ल सटर shutter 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 gate है।
सटर होइन हौ, gate.
हामी आइदिउँ ल, भित्र छिरे ल, भित्र छिरे ल। के बोकेको तिमीले, के बोकेको?
डाँडामा खतरा हुन्छ कि त्यो टावर छ नि।
यस्तो रहेछ। ल हामी यहाँ आएकै मौरी घर रहेछ,
हजुर दाइ, ऊ त्यो भेडा हानिदिउँ मलाई।
यस्तो रहेछ। ल हामी यहाँ आएको। कहाँ रहेछ भेडा?
पोलेर खानु ठिक्क हुन्छ क्या हौ? भेडा बोका हो, पोलेर खानु त ठिक्क हुन्छ होला हामीलाई।
यो यो ल तिम्रो नाम के हो?
कसले खै लात्त लाइन त हुन्न नि त।
तिम्रो चस्मा लगाउनेले चस्मा लगाइदेऊ त। आहा
ओहो,
कति राम्रो देखिएको छ। यता फर्क्यौ त,
यता क्यामेरातिर यता चाउ गरिदेऊ यस्तो।
अह यसो गरिदेऊ।
ओहो, तिम्रो नाम भनिदेऊ, तिम्रो नाम भनिदेऊ।
ओए रक हानिदिँदो रहेछ त।
रक, तिम्रो नाम भनिदेऊ। नाम के हो तिम्रो? हाँ, के गुरुङ? अमिका। अमिका गुरुङ कति राम्री देखेको।
मैले त्यो फोन चाहिँ समातिराख्नु है दाइ।
कता हो चस्मा लाएर?
खै
बाटै बाटो
यता हेर त, यता यता हेर।
जाने भई जाऊ।
खैदिनु एकचोटि म हाल्नु।
यो के को यो?
तिम्रो दादाले
स्पेसल यसलाई
What is your name?
एकछिन गाउँ डुल्नु पऱ्यो है। एकछिन गाउँ डुलाउँ है, गाउँ डुलाउँ। दयारानी फिल्मको सुटिङ भएर रहेछ कि अघि, त्यही भएर हामीले चाहिँ अघि यसो रिल बनाएको।
सुमन दादा
अगाडि चाहिँ काइते भाइ फेरि चलपल दिँदै हिँडिरहेको छ होइन। ल हामीले
कुन मुभी दादा? दयारानी मुभी।
दयारानीको सुटिङ भएको चौतारी चाहिँ यही रहेछ। त्यही भएर यहाँनिर चाहिँ पुरा डायलग रहेछ। ए हो र, आफू को हो र भनेर लेखेको छ। हामी यसो भिजिट गर्नु लाग्यो। एकछिन गाउँ डुलाउँ भनेको के गर्छ गर्छ केटाहरू यार, कति अल्छी गरेर हिँड्छ यार। अल्छी त हिँड्न सक्दैन
म ड्याडीलाई लिएर आउँदैछु के।
ड्याडी यार, यस्तो के तालको ड्याडी यार, छ्या। आउन यार छिटो।
जाने भए जाऊ।
ल गोरु आयो, गोरु आयो, हान्छ अब गोरुले हान्छ, गोरुले हान्छ है केटाहरू, गोरुले हान्छ है केटाहरू, ल गोरुले हान्छ है। सिङ हान्छ कि हान्दैन? सिङ भएको चिज हो, उसको कामै हान्ने हो।
हुस हुने र डेङ्गुको बारेमा
एकदम सही हो, हान्न त हान्दैन त्यही
उसको सिङ चाहिँ छ, हान्छ कि हान्दैन? अब सिङले जे गर्छ गर्छ।
तपाईँहरूलाई उकान चाहिरहेन, सिङ हुने र डेङ्गुको बारेमा नभनेको।
के अरे अनि त्यो थाहा छ नि, यस्तो केटाहरूलाई के भन्ने यार, इङ्ग्लिस नबोल, कुन देशबाट आएको सरी हो। यहाँ हेर न घरहरूको पहिला घरको ढुङ्गाहरू,
दाइ यो त नेक्स्ट लेभलको रुम रहेछ त यार।
अनि यस्तो खतरा यार। अन्डा खाइदिएको थिएँ
खोइ अँ यार
अचम्मै भयो।
अन्डाभित्र।
लोकल अन्डा हो त यार त्यो त।
त्यही भएर यहाँ धेरै
गाउँको नाम
यो याङ्जा कोटको गाउँको नाम छ नि मोटे, कसरी रह्यो यो कोट, कसरी हो के यहाँ पहिलाको
खै त नि दाइ, अलि मलाई यसको रहस्य बुझ्न अलि मलाई पनि गाह्रै छ दाइ।
कोट हो थाहा छैन भनेपछि ए इतिहास चाहिँ केही न
यसको रहस्य पनि यसको इतिहाससँगै गयो भन्न।
म अब यहीँ हुर्किएको, म यहीँबाट जन्मेको भए म भनिदिन्थेँ दाइ।
केही कोट।
म पोखरै जन्मेको, पोखरै हुर्क्यो, यहाँ कहिले काहीँ कहिले काहीँ।
हामी घुम्न चाहिँ आयो, तर के भनेर ठ्याक्क थाहा पाएन है। याङ्जा कोट फोहोर फाल्न मनाइछ भने चाहिँ ऊ यहीँ थुक्छ यार सागर। यहाँ घरहरू चाहिँ यस्तो राम्रो रहेछ यार घर चाहिँ। मलाई यो घर चाहिँ बबाल लाग्यो, यो डिजाइनहरू चाहिँ ओहो होइन, तरिकाहरू बनाउने तरिकाहरू त ढुङ्गै ढुङ्गाले छापेको छ त, कसरी बनाएको यो घर? घर त बबाल छ।
मात्र बिक्छ कि लोकलमा। कोही कहाँ पुग्यो?
कता जाने भन्दैछ यहाँनिर,
अझै यहाँ अलमलमा छ, अलमलमा।
यहाँ नि 16 प्रो म्याक्समा कुरा गरिरहेको छु फेरि म। कहीँ पुग्यो रे?
के गरेछ मोटे मलाई
यसो धबाई जस्तो गरेर दाइ धुलो टकटकाइदियो।
यहाँ है?
कति विशेष त हेर्नु दाइ, कति ढुङ्गा हालेर बनाएको छ
कति कति अब ढुङ्गाको त पिस गनेर साध्यै छैन,
केही छैन।
यो ढलान नि गन्न हुने यार। त्यो छोड्दै कि त्यो माटो कति फाल्छौ तिमी यार, अहिले त्यस्तै हुन्छ फर्किँदा।
अब अरू त्यस्तै हो दाइ, दाजुभाइ चाहिँ अगाडि हिँड्दै जानुपर्छ हामी।
के गर्नु ला
ऐना अगाडि हिँड्न लाग्यो।
यो के केसँग नहिँड्नु भनेको यस्तै रहेछ है। त्यो मन्दिरमा जाउँ भने नजाने रे, के भन्ने केटाहरूलाई, इतिहासै त्यही होला कि।
अलि उता दाइ अटेन। काइदे, once more, once more.
Once more फेरि।
काइदे, once more, once more.
झोला गएको
हजुर दाइ त्यसरी भन्ने होइन कि अलिक भन्नु भनेको केटा हो मेरो नाम बिगा, कपिराइट हुन्न केटा हो।
ल
झोले क्याङ बेचिस। म चाहिँ के रे, म चाहिँ भुस्या कुकुर।
म त भुस्या कुकुर, मैले टोक्यो भने हुन्छ तिमीलाई ऱ्याबिस।
अनि ऱ्याबिज होइन कि रेबिज हो, रेबिज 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 रोग।
सुगर ड्याडीको
स्वर सुन्नु त अझै रिटर्नको ब्लग हालिदिनु है, अझै रिटर्नको।
यस्तो खिच खिच।
हजुर दाइ तपाईँको त भ्लगमा त युट्युबमा त कपिराइट तपाईँको स्वरले हुन्छ।
अझै रिटर्न सब्सक्राइब एन्ड बेल आइकन दबाउने।
अझ यसरी
यस्तो त
के बोल्नु यार, म त केही बोल्दिनँ यार, केटाहरूले उल्का गर्यो यार यहाँ यार।
के भन्छ भन्छ केटाहरूले यार।
अलिकति फ्यामिली टाइप हुनु पऱ्यो।
होइन यहाँ कुराहरू अब यहाँ हाम्रो फेरि हाम्रो युट्युब आइडी चाहिँ पुरा हाम्रो जुन च्यानल छ नि युट्युबको ID channel million million subscribe छ।
मैले सब्सक्राइब त सबैले थाहा
अनि केटाहरूले चाहिँ अब अरूको सब्सक्राइब चाहिँ कसरी बढोस् भनेर चाहिँ सजेसन दिँदैछ कि।
माथि माथि माथि
हाम्रो त अलरेडी मिलियन छ होइन, मिलियन भए मान्छे हामी, अरूले अब सब्सक्राइब त्यति गरिरहेछ।
न हामीलाई डर न टेन्सन।
अनि
अनि भस भेटाउने यही छ त।
ए विपिने भुस्या कुकुर
के भयो त्यसको
घामले टलक्क पारेछ।
सबैभन्दा गोरो मै यहाँ छ।
म यो गोरो नै
गाडीले
कसको?
यहीँ होला यार, हामी आइपुग्यो टक्कै छ। यस्तो मौरी सौरी यस्तो टेन्सन लाएर भन्यो यस्तो खतरा रहेछ यार।
है पक्का चिसो ठाउँमा बस्ने ठाउँ जस्तो देखेको यसलाई।
टोक्छ यसले टोक्छ। फेरि बोल त, फेरि बोल,
हेलो अजय श्रेष्ठ भन,
ए गर त, अझै अझै श्रेष्ठ भन त।
अजय भन।
अर्जुन मेरो दाइ हो।
मेरो काकाको मामाको छोरा भन्छ दाइले।
ल तिमीहरूको काका भतिज को को हो? म त यतै बसेँ।
ल त स्पेसल खोलिदिनु त
यहाँ त हेर नेक्स्ट लेभल हुन्छ यार।
एकछिन खाजा साजा खाँदा त केटाहरू लट्ठिहाल्यो है। के केटाहरू त यार सुत्न थालेछ यार। छ्या, यिनीहरू जहिले सुत्छ यार।
अर्को उहाँ घाममा सनबाथ लिँदैछ।
म त अझै यो मही खाने है, मही छ मेरो, यो भाग छ, मकै छ यहाँ, यहाँ यतातिर सुतिस्यो। बस आयो।
हो यो हरिण हो कि
कति कति पर्छ? 40 रे।
पोखराबाट उसले थिएन थियो नि,
के भन्छ भन्छ केटाहरू यार। छ्या, के गर्नु आएको? घुम्न आएको कि सुत्न आएको?
ए पत्रुसहरू बनाउ कि त यहाँबाट स्टार्टिङ हुन्छ कि।
उयो त्यो बेल्चा छ त्यो टेको लगाइदिनु, मोटेको देखाएको टेको त्यो लगाएर राख्दौ न, टाउको झुन्डाउनु गाह्रो।
ए ओइ त्यो होइन के, भित्र दाइको त्यो हारिसको सही छैन कालो।
चाहिन्छ चाहिन्न।
रुई हालिदिने कि नाकमा टिसु गरेर हाल्ने त।
टिचर हालिदिने कि टिचर हाल्छ।
कन्टेन्ट त्यो खिच्ने होइन।
ए ड्याडी नाना जे पनि गरिदिन्छ अरे एकदम सकर्ता हुन्छ।
यता नि पर्ला जस्तो लाग्छ।
ठिक्क
ए पर्ला
उठिहालेको।
त्यो फेसबुकमा कि एउटा राति एउटा फुच्चे यस्तै सुत्दा जुरुको चाहिँ नचाहिने
अस्ति गरेको होइन त नि किङ्समा, अनि बिचरा कचाङ कचाङ गरेछ जुरुक उठेर नचाहिदिएको यस्तो भन्छ।
फेरि नचाहिने फेरि।
डेन्जर सुतेको पुरा आँखै हेरेन यस्तो हेर्दै।
त्यो होइन कि दाइ, दाइ दाइ
ए यहाँ स्या गरेर रहेछ, म विपिन दाले स्या गरेर चाहिँ
घुर्दिँदै सन्दीपको चेन खोल्दै मलाई सास फेर्न गाह्रो होला फेर्नै बिर्सेला।
त्यो सागरको सागर के कस्तो उसलाई हौडा लिएर ए
ए सागरको त्यो चेन भरे मलाई सास फेर्नै बिर्स्यो नि तर।
गाडी च्याप्यो छ र
बरु टेको हाल्दैन पऱ्यो। यो यहाँ पाउँछ नि यस्तो वाला घाँटीमा सर्ट त्यो
तिमी यहाँ बस नि यसो
के हो म यसरी चाक ठडाएर पनि खुट्टा
जाऊ न त्यो डम्बर उचाला म बनाउँछु तिम्रो भिडियो। ल आज हाम्रो ल है सरकारको आज छुट्टै पारा छ यहाँ फेरि।
जसरी होस् कम्फोर्टेबल होस्।
अब यहीँ देख्न सक्नुहुन्छ हामी जहाँ गए नि
यहाँबाट जानु त उता उस देख्छ गाउँ देख्छ।
सुमन दाइ, सुमन दाइ,
कसरत भनेको इम्पोर्टेन्ट हो कि।
ए तपाईँलाई त्यो उस गर्ने
दुई त्यो त बेल्चा हान्ने
वेट
हो नि त अनि।
हेब्बी छ यार। सबै कुराको
सुपर ड्यास सुत्यो यार।
यहाँ छ कि
के भनेको यो हो कि दाइ, मल्ल पेट फुल्ले तर पनि अझै खान मन लाग्यो।
मलाई प्योर के डेन्जर त्यो दही जस्तो के
मल्ल हुन्छ।
मल्ल भनेको ए म सल्ल जानु र मल्ल फिल हुनु भनेको
बाक्लो किन भयो?
धुवाँ त नफाल न यार।
किन भयो रे त नि के?
नाम हो है। के भन्ने अब सबैजनाले लाइक एन्ड सेयर गरिदिनु होला, कमेन्ट पनि।
सब्सक्राइब भन न पहिला, सब्सक्राइब then after पो लाइक सेयर
सब्सक्राइब चाहिँ अझै श्रेष्ठलाई भनेर
अनि
कमेन्ट्स।
सिकाउनु पर्छ।
सब्सक्राइबर त सबैले गरिसकेको हुन्छ क्या अलरेडी नै।
सुमन दाइ, सुमन दाइ पहिला तपाईँ बोलेर
अझ
ए नयाँलाई भन्नु
सिकाउनु होला।
अझ नयाँ नयाँहरूले अझै पनि गर्ने हो।
सुमन दाइ पहिला तपाईँ बोलेर सिकाउनु त्यसलाई।
ओके वान्स मोर सबैजनाले सुमन दाईकोमा सब्सक्राइब अनि लाइक कमेन्ट सेयर गरिदिनु होला। सब्सक्राइबर यस्तो यस्तै बोली त नि बिग्रिने भनेको मुलालाई थाहै छैन।
यो के रे यो?
यो कोका कोला, त्यो सी हो, ओ हो, सी हो, ए हो, सी हो, ओ हो, एल हो, ए हो,
यो के हो यो? अनि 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 के भयो?
यो भयो, यो भयो चिसो कोला।
अनि हामीले त यहाँबाट मै खान्छ त नि।
त्यो मोटेलाई सोध्नुपर्छ यो बारेमा। मोटेलाई एक क्यामेरा घुमाइदिनु दादा मोटेतिर।
के भन्ने हो, के सोध्ने?
म
नमस्ते, म यो मै ल्याउने मान्छे,
यो मैले आएको तिमीले हो?
यो मैले ल्याएको मैले हो, यो चाहिँ मेरो ओनर सुतिरहेको।
सुत्या छैन, बमिट गर्नु लाग्छ।
सिम्बा
आयो कस्तो
होइन कि त्यो मेटा त अनि सक्छ त।
ठाडो कि मुला त्यसरी के?
ओइ अलि त्यो अनि सक्छ त अनि कसैले
शिवजी शिवजी त बोस।
हामी शिवलाई भेट्न मन्दिर जानुपर्छ त। हाम्रो शिव यहीँ छ, यहीँ छ।
पर्दैन, हामीलाई भेट्न आउँछ दाइ। सुतेकै हो कि सुते जस्तो गरेको हो कि के हो दाइ?
भिडियो बन्दै थियो त त्यही भएर
ए
बिहान।
छावा त रिसाउला नि यार, छावा रिसाउँछ होला,
ओइ होइन न, ओइ बाबु, ओइ ओइ कस्तो डेन्जर छ, ओइ नगर्नु नगर्नु।
छावा त रिसाउँछ।
बाबा नगर्नु।
भाँचिल भाइ मोटे भाँचिल्ला यार। आमा यो तलको सिन हेर न मोटे।
आमामा, यहाँ आएर बस्नु पर्दो रहेछ दाइ। हामी अघि नै सुत्ने विपिन दाइलाई सुत्ने ठाउँ पनि रहेछ त्यहाँ।
ए कोही कोही यहाँ काम पाइसक्यो, यहाँ अधिकारी अधिकारी भन्छ, नाक छ चुचो चुचो।
उता नपर्ला उता खै त पऱ्यो।
धान्न त धान्छ।
के भने अरे है?
परीलाई लगिदिउँ भन्छ त।
के भन्ने यार मान्छेहरूलाई, के भन्ने यार।
ल ल फोटो हाल्नुपर्छ, त्यही लिएर ल भयो, छोडिदियो त्यति।
त्यतापट्टि होइन मोटे, यता ठिक छ। यता छावाले फोटो भिडियो चाहिँ हान्ने नै हो।
Camera roll 3 2 action. राष्ट्र सवाल।
भयो ओए लु सुमन दाई, अब बल्ल मेरो टर्न भयो। तपाईँको त अति भयो।
आला मेरो बनाएपछि गा लाग्यो होइन तेरो नि हाँसलाई।
एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन। दाइ हानिदिउँ, दाइ हानिदिउँ, हानिदिउँ दाइ, हान्दै विपिन दाइ हानिदिउँ दाइ।
ल केटाहरू जाउँ यार, खाना खान बोलाइसक्यो,
ए खाना खाना फोन आयो घर गाउँले।
खाना खाना रेडी जान्छौँ। भोक पनि लाग्यो, ठ्याक्क टाइम भयो 11 बज्यो, 11 बज्यो ठिक टाइम हो खाना खानलाई। यस्तो हावा चलाएको छ। ल यही ओह्रालो जानुपर्छ, चोर जस्तो कहाँ छिरे मोटे। आए बाबु आए म ल। ओहो बाटो त ड्याड पख्नु ल। ओइ ल नसकेर कोही यताबाट गयो।
ड्याडीहरू त्यता जाने।
यसले मलाई यार झन्डै टोकेको यार, किन बाबु राजा? ल ल आऊ ल ल,
ए खाना खाना मेरो दाइलाई एङ्गलकोटमा स्वागत छ है। अब केही लगाइदिनु पाइनँ, अब यो चार्जर लगायो भने यसो मन मान्नु।
मार्न लाग्यो क्या केटाले।
तिमीलाई चार्ज गरिदिनु ल।
दाइको ब्याट्री लो भएर कि त्यहाँ चार्ज गरिदिएको मैले।
ब्याट्री लो, ब्याट्री पेटमा त ब्याट्री लो भइसक्यो। केटाहरूको बेजोक के गरे यो तिमीहरूले? यस्तै हो भने त पैदल हिँडेर आएको भइहाल्यो नि। पानीले चल्छ होला यता याङजोकोटको। अँ चिसो छ पानी, चिसो
आमाले भनेको रातो बाइक किने भने चाँडो दगुर्छ भनेर किनेको,
हो र? अनि दगुरेन
दगुरेन, यो त हिँड्नै छोड्यो।
है भाइहरू, बेजोक भयो त नि यस चालले।
साह्रै गाह्रो दाइ, ए ज्यानी त्यस्तै बाइक धकाल्दै
आफ्नो बाइक भनेर धकालेको त अर्काको बाइकको परेछ।
हैरान भयो दाइ।
स्पिकर त मारेको छ त दाइ।
अन्त मेरो दाइलाई हेर्नु नि त हिँडेर आउनु बिचरा। दाइ त गाडी घुमाउँ लगाम दाइ, अनि सक्छ त।
ल एउटा स्वाग डान्स त्यहाँबाट।
कहाँबाट बोक्दै ल्याउनु भयो?
बुवाले सुन्यो
स्पिकर गीत बज्ने चाहिँ है, यो स्पिकर भनेको दुश्मन हेरेको हेरै भन्ने बज्ने चाहिँ हो यो स्पिकर। यो याङ्जाकोट चाहिँ किन भने अब बा, याङ्जाकोट भनेर नाम चाहिँ कसरी रह्यो तपाईँलाई पनि थाहा छैन? ए
बस्ने गरेर जुत्तै तिनवटा बोकेर आइदिएको सरले। अनि
फिल्म सुटिङमा पनि त्यति कपडा लाँदैन केटाहरू।
बेनी पुग्नु नपाउँदै एउटा जुत्ता फेरिदिएको सरले बाटोमै।
यहाँ चाहिँ सबले झारेर गयो सिङ्गल सिङ्गल, मैले डबल हो यहाँ।
अन्त अनि हाम्रो स्कुटर तपाईँको बाइक सिसी फरक छ।
के गर्ने होला म है? यो घर हेर नि, यो घर तिमीहरू के हेरेर हिँड्छ यार?
हेर्नु नि माथि हेर्नु, माथि ढल्ला जस्तो हुन्छ घर हेर्दै यार।
यो ढुङ्गै ढुङ्गाको कसरी बना यस्तो चिज, कस्तो धुलो उडेको कहाँबाट भयो?
अघि बिहान
घोडा रे जम्मन घोडा। याङ्जाकोट चाहिँ कसरी नाम रह्यो पत्ता लगाउनै सकेन।
याङ्जाकोट कसरी भयो नाम भनिदिनु रे।
ए जाने पो हुन्छ हामी त, त्यसै बुढी भएछ
जहाँ जहाँ हुन्छ त्यहीँ बस्ने हो क्या। हुन्छ। हेलो सरहरू, तपाईँहरू नि हाम्रै ग्रुपको हो। हामी अब खाना यसरी खाने भयौँ।
यहाँ त फोहोर छ बाबु।
ए ठिक छ। रहेछ। नानीहरू छन् यतापट्टि।
त्यति धेरै नहालिदिनु फुपूले, थोरै थोरै हालिदिनु।
थोरै हाल्नु, थोरै थोरै थोरै।
थपे खान्छ बुढो भने थप्छ।
केटाहरूले खान थाले यार, हामीलाई कहिले ल्याउने हो?
ओए ल धन्यवाद छ। ओहो देउता देउता उता उता उता
ओहो हाम्रो होटेलको
अझ दाइलाई खानै नदिए जस्तो छ दाइले।
उता उता
होटेलको सरहरू के छ, आराम हुनुहुन्छ? खाना धेरै भयो कि यार। अझै खाए
पनि आएर बसिहाल।
सुमन दाइ, सुमन दाइ अलि उता उता बस्नु न, म यहाँ बस्छु कि ठ्याक्क।
ल, खाए ल, अट्छ क्या आइज। खाए ल,
अझ दाइ उता जानु त।
यस अझै अझै खाए ल,
कसलाई उता जाने
मासु पनि खाए ल।
अब दाल हुन्छ।
ल अब कति खायो डिस्टर्ब गरौँ।
ल ल अतै सन्त उतै दिनु
अब खाएपछि ल दाल पनि आयो,
पनि दिनु।
खाएँ है मैले, खाएँ सोहोर पटाएर हान्ने।
भाँडा आएको भाँडा खाने रे।
बाबु
ल
टेन्सन त
पुग्यो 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 पुग्यो।
उता बाबाहरूलाई
खै खानु थपाउनु त केटा।
थोरै लिएर आइदिनु न।
भात अलिक गिलो भएछ है।
कति धेरै खाएर यार सागर यार, कति धेरै खाएर यार, के यार।
खाना
पुग्यो,
खाऊ खाऊ।
खाए खाए तन्कियो।
थप्ने हो, थप्ने हो।
भयो।
मोटे ड्याड ल काइते मऱ्यो क्या?
म
ओ काइते भाइ जिउँदैछ कि मऱ्यो? हेर त सुजन एकताल, काइते जिउँदैछ? ए जिउँदै रहेछ। सुजन, सन्दीप ठिक छ, ल ठिक छ।
ठाउँ सानो, बस्ने ठाउँ अलि अप्ठ्यारो भयो है।
Shrestha sir good good good. मैले यस्तो गरेपछि मेरो अनुहार हेर्छ, बेच्ने नै यो अनुहार हो, युट्युबमा हेरेर पैसा आउने अनुहार कहिले आउने हो थाहा छैन, कमाउनु सकेको छैन।
खाना कस्तो भयो? अन्त मिठो भएन,
आउन चाहिँ आउँछ दाइ, ढिलो चाँडै आउँछ।
खाना मिठो छ, खाना मिठो छ।
मिठो भएन है। नगर अहिले भ्याएपछि पूर्णिमा आएछ, छुट्टी मिल्यो भने
ल टाटा
बाई बाई गरिदिनु दादालाई, म जानु।
टाटा गर्नु दादालाई।
tata tata, bye bye
by by गर्न यता बाई दादा।
Bye bye.
bye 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 bye. ल गयो है हामी है। ल
ल ल दाइ।
ल यहाँबाट चाहिँ अब हामी निस्केको, यहाँबाट निस्क्यो अब। ल ल अब आएको यति नै हुन्छ। माथि माथि आजलाई यति नै सुजन भाइ, नेक्स्ट जुनीमा हुनसक्छ सायद।
अहिलेलाई चाहिँ यति नै।
यो जुनीमा I think हुन नि यो जुनीमा माथि मन्दिरमा नगएर मन्दिर थियो रहेछ, गएन, यतिकै बस्यो हामी। अब यहाँबाट फर्केको हामी।
ल हाम्रो यहाँनिर बाइक छ, हिँड्यो अब हामी। याङ्जाकोट आएर एकदम खुसी लाग्यो। यस्तै घुमफिर चलिरहेको छ आजकल हाम्रो अलिअलि। ल ग्रुप फोटो पनि लिनु पऱ्यो याङ्जाकोटमा।
गरेर अगाडि आएर बस्छ यार। यहाँ होइन कि काम त यस्तो काम
यस्तै छ। फोटो लिने हो यसबाट
ए
बिचरा गइसक्यो कि
के गर्ने, चाहिन्छ मोबाइल?
होइन, यसबाट खिच्नु त्यही भएर।
ल अनि तिमी पो फोटो कसरी लिने?
अट्छ क्यामेरामा।
सेल्फी
फोटो नआयो नि मेन्सन गरौँ।
भन्नु छ भने याङ्जाकोट पनि आयो घुम्यो। तपाईँहरूले अब मेरो भिडियो हेरिसकेपछि चाहिँ के कस्तो लाग्यो त्यो पनि यसो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अनि नयाँ नयाँ साथीहरूले पनि यसो भिडियो हेर्नुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु, लाइक पनि गरिदिनु, यसो सेयर पनि गरिदिनु है।
लाइक सब्सक्राइब। उता गएर छुट्टै भिडियो बनाउँदा।
के कस्तो भयो यहाँनिर चाहिँ ए हो र आफू को हो र, म सुमन है। Tata bye bye.